व्यापारिक हिसाबले कति सन्तुष्ट हुनुहुन्छ निर्देशक भएपछि?
भाइहरूलाई I love you भन्नु नर्मल कुरा, I love you त सधैँ छ नि हामीबाट।
कस्तो लाग्यो फिल्म? छ तर लास्टमा हिरो हराएर मजा आएन।
जस्तै प्रेमिका पाएँ भने
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? कस्तो छ फिल्म? आमा फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो? फिल्म कस्तो छ?
एकदम राम्रो।
ओके, के भन्न चाहनुहुन्छ फिल्मको हिरोइनलाई?
एकदम राम्रो,
एकदम बवाल,
एकदम राम्रो छ नेपाली।
दामी दामी। फोटो खिच्नु हतार भइसक्यो हामीलाई।
एकदम राम्रो छ।
फोटो खिच्नु।
ए ओके, के मन पर्यो फिल्मको धेरै?
सबै कुरा राम्रो लाग्यो।
तर हिरो लास्टमा हराउँछ अलि राम्रो लागेन। हिरो लास्टमा हराउँछ अलि हिरो आउँछ, हिरो आउँछ कि भन्दा भन्दा हाम्रो टेन्सन भइसक्यो।
हुटिङ जाओस् न हिरो हिरोइन।
फिल्म चाहिँ बवाल छ, एकदम बवाल, दामी।
मुभी छुट्लायो, मुभी छुट्लायो।
तपाईँहरूलाई कस्तो लाग्यो मुभी? खुसमा बिरामी भएको कारणले गर्दा उपस्थित हुन सक्नु भएन, त्यही भएर
मुभीमा हराए पनि तपाईँहरूको अगाडि म आइपुगेँ आज। तर आज सो सरी, खुसमा चाहिँ गायब भयो आज। तर
यही अगाडि हुनुहुन्छ त।
मैले
अब सबैले।
धिरज मगर कहिलेदेखि?
2 3 चाहिँ खेल ल।
विशेष गरी त भाइ होला सायद म भन्दा त होइन, भाइहरूलाई I love you भन्नु नर्मल कुरा। I love you त सधैँ छ नि हामीबाट। ल धन्यवाद।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? हेलो हेलो, फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो फिल्म?
लास्टमा हिरो हराएर मजा आएन।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो?
एकदम बबाल।
कस्तो लाग्यो फिल्म? कस्तो जस्तै प्रेमिका पाए भने कतिको खुसी हुन्छ?
कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो?
कति टेनमा धिरज र उपासनाको जोडी कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
टेनमा कति दिनुहुन्छ?
खुसमा जस्तै प्रेमिका पायो भने तिमी फर्किन्छौ कि फर्किँदैनौ?
सायद फर्किन्छु होला।
कस्तो लाग्यो फिल्म?
व्यापारिक हिसाबले कति सन्तुष्ट हुनुहुन्छ निर्देशक भएपछि?
सन्तुष्टि चाहिँ अब अहिले त अझै छ टाइमहरू हुनलाई बाँकी नै छ भनौँ, तर खुसी चाहिँ छु। It means अलिकति जुन फर्स्ट डेदेखि जुन चिजको जुन किसिमको दर्शकहरूको माया हामीले देख्यौँ होइन, त्यसले गर्दाखेरि कलेक्सनको हिसाबमा पनि जस ठिकै लाग्यो, राम्रै भएको होला भन्ने लाग्छ मलाई चाहिँ। यद्यपि अझै राम्रै जानु पर्ला, तर यो कुरा सबै दर्शकहरूले नै समक्ष पुग्न सक्यो भने ती चिजहरू होइन, सबैले हेर्न सक्नुभयो भनेदेखि, सबैले माया गरिदिनु भयो भनेदेखि भन्ने लागेको छ। त्यसले गर्दा यो हाम्रो पहिलो, मेरो चाहिँ पहिलो काम हो यसप्रति। त्यसले गर्दा कति कमी कमजोरी हुनसक्छ होला, तर कति जस्तो लाइक अलिकति सम्पादनको क्षेत्रमा म आफैले पनि नेपाली अडियन्सको आधारबाट अलिक छिटो फास्ट कटिङ गरेर स्टोरीलाई टेल गरिरहेको छु। सायद त्यो चाहिँ मेरो लागि उचित थियो या छैन, अब त्यो होला। कति कुराहरू फेरि म आफैले बुझी बुझी पनि गर्नु परेको छ। जुन ठाउँमा मैले इमोसन राख्नुपर्छ त्यहाँ राखेर धेरै ठाउँ इमोसन नदिन खोजिरहेको अवस्था पनि यहाँ छ, त्यो किसिमले गरिरहेको छु। अब यो ओभरअल हेर्दाखेरि दर्शक उहाँहरूले मन पराउनु भएको जस्तो अनुभूति भएको छ, त्यसले गर्दा अलिकति केही भए केही हदसम्म म खुसी छु।
अब व्यावसायिक आँकडा अलिकति भनिदिनु न, कस्तो छ 3 दिनको कलेक्सनको बक्स अफिस रिपोर्ट आइरहेको के भन्नु?
यो चाहिँ अब हाम्रो डिस्ट्रिब्युटरको थ्रुबाट नै हामीले बुझ्ने गर्छौँ। यसमा गर्दाखेरि उहाँको भनाइअनुसारमा अहिलेसम्म 2 करोड 55 लाखको अराउन्डमा चाहिँ आएको भन्ने छ।